सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत भएको आर्थिक वर्ष 2082/83 केन्द्रित सरकारको नीति तथा कार्यक्रममा केही सुझावहरू राख्ने अनुमति चाहन्छु। यो नीति तथा कार्यक्रमले मूलत सामाजिक रूपान्तरण, उत्पादनमा वृद्धि र रोजगारीको सृजना, सुशासनसहितको सङ्घीयताको सुदृढीकरण मात्रै भनेको छैन कि संविधान कार्यान्वयनसँग देखिएका केही कानुन निर्माणको विषयलाई पनि यो नामै किटान गरेर यो अधिवेशनभित्र यी विधेयकहरू पास गर्छौँ भनेर उल्लेख गरिएको छ, जुन चाहिँ कानुन निर्माणप्रतिको यो संसदको, यो गरिमामय सदनको गरिमाको विषय पनि हो र महत्त्वको विषय पनि झल्काएको छ भन्ने मेरो अनुभूति छ। सर्वप्रथम त यो नीति कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नीति कार्यक्रमहरू बन्ने आफैमा सुन्दर बनेर आउने, तर कार्यक्रमिक योजना र बजेटसम्म पुग्दाखेरि केही समस्या देखिने, अलमल पर्ने खालको परिस्थिति नआओस् भन्ने कुराको शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामीले विभिन्न क्षेत्रमा विशेष महत्त्वका साथ कार्यक्रमिक योजनाहरू बनाउनु आवश्यक त छँदैछ। नीति कार्यक्रमहरू सुन्दर हुँदाहुँदै पनि हाम्रा कार्यक्रमिक योजना निर्माण गर्ने कुरामा समस्या देखिने गरेका छन्। नीति कार्यक्रम सन्तुलित छ, आत्मनिर्भर र स्वाभिमानयुक्त नीति अवलम्बन गर्ने भनिएको छ, जसमा परराष्ट्रदेखि स्वदेशभित्रका विविध विषयका आयामहरूलाई सन्तुलित ढङ्गले उठान गरिएको छ। तर हामीले वैदेशिक सम्बन्धमा थप मेहनत गर्नुपर्ने आर्थिक कूटनीतिको विषयलाई विशेष विशिष्टीकृत गरेर कार्यक्रमिक योजना बनाइनुपर्छ, विशेष महत्त्व दिइनुपर्छ जस्तो लाग्छ। त्यस्तै दक्षिण एसियाली कूटनीतिक प्रभावहरू चाहिँ हामीले थप बढाउन आवश्यक छ। आज नेपाल मात्रै होइन, विश्व नै साँघुरो घेराभित्र एउटा सानो समुदायका रूपमा रूपान्तरित हुँदैछ। त्यसकारण हाम्रा अरू देशसँगका सम्बन्धहरू र सहयोगलाई पनि आदान प्रदान गर्ने कुरामा विशेष महत्त्व दिन आवश्यक छ, जसलाई आर्थिक कूटनीतिका विशेष योजनाहरू मार्फत थप व्यवस्थित गर्नुपर्छ। त्यसै गरेर श्रमिकका हितमा हामीले नेपाल बाहिर गएर काम गरिरहेका श्रमिकहरूको लागि पनि विशेष कार्यक्रम या नीति विधि बनाउन आवश्यक छ। यसमा केही थप विशिष्टीकृत गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। श्रम सम्झौताहरूलाई पनि कतिपय ठाउँमा पुनः विचार गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्। कतिपय देशहरूमा चाहिँ न्यूनतम ज्याला र सुरक्षा बिमाको अभावका कारणले नेपालीहरूको ज्यान नै जोखिममा परेको स्थिति पनि छ, त्यसलाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। त्यस्तै हामीले छिमेकी र दक्षिण एसियाली मुलुकहरूसँगको व्यापार मैत्री सम्बन्धलाई थप विस्तार गर्नु आवश्यक छ, जसलाई चाहिँ हामी थप विशिष्टीकृत गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै उच्चस्तरीय दूतावासका हाम्रा कार्यक्षमता र मूल्याङ्कन प्रणालीहरू परिणाममा आधारित बनाउन जरुरी छ। हामीले विभिन्न नियोगहरूमा व्यक्ति पठाउँछौँ, तर ती व्यक्तिहरूलाई निश्चित टास्क दिएर टिओआर मार्फत व्यवस्थित गर्न नसक्दाखेरि परिणाम आइ नरहेको अवस्था छ। त्यहाँ जाने र एउटा नियमित कार्य मात्रै गर्ने होइन कि उहाँहरू विशेष देशको दूतका बनेर जाने, त्यस मार्फत चाहिँ काम परिणाममा पुर्याउन आवश्यक छ। यी सबै काम गर्नका लागि हामीले अनुसन्धानमूलक योजनाहरू निर्माण गर्नुपर्छ। तर परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको आइएफए भन्ने संस्था छ, जसले आफ्नो कामविहीनताको अवस्थामा बसिरहेको छ। हाम्रा अनुसन्धानमूलक संस्थाहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा लिएर नगइकन हामीले बनाउने कार्यक्रमहरू प्रभावकारी हुन नसक्ने कुराको निष्कर्ष निकालेर सरकारले नीति कार्यक्रमदेखि बजेट तर्जुमासम्म यो विषयमा विशेष ध्यान दिनुपर्छ भन्ने विषयलाई मैले यहाँ अनुरोध गर्न चाहन्छु। त्यस्तै यो पटकको नीति कार्यक्रममा स्टार्टअप, युवा रोजगारी र कृषिलाई व्यवसायीकरण गर्ने जस्ता विभिन्न विषयहरू छन्। तर यी विषयहरू आफैमा सुन्दर हुँदाहुँदै पनि यिनीहरूको कार्यान्वयनका लागि हामीले चाहिँ विधिहरू, कार्य त्यसका नियमावलीहरू या त्यसमा चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुराको थप परिष्कृत गर्न नसक्दा बनेका सुन्दर नीति कार्यक्रमहरू अलपत्र पर्ने अवस्था छ। त्यसकारण साना मझौला स्टार्टअप उद्यमलाई सहुलियत ऋण दिने, सिप विकास र बजार सुनिश्चितताको विषयलाई थप विशिष्टीकृत र बजेट तर्जुमासहित आउनुपर्छ र त्यसलाई युवाहरूले अनुभूति गर्न पाउने गरी कार्यक्रमिक योजना बनाउनुपर्छ भन्ने कुरामा मैले ध्यान आकर्षण गराउन चाहन्छु।
यो नीति कार्यक्रममा समावेशी, व्यावहारिक र वैज्ञानिक नीति कार्यक्रम छ भनेर हामीले सगौरव उल्लेख गरिराख्दा हामीले काहीँ कतै लैङ्गिक न्यायलाई थप व्याख्या गर्नुपर्छ कि भन्ने मेरो अनुभूति हो। लैङ्गिक न्याय भन्नाले हामीले समावेशिताको जुन संवैधानिक व्यवस्थामा अवलम्बन गरेको व्यवस्था छ त्यसमा थप विशिष्टीकृत गर्न आवश्यक छ। कसका लागि सहुलियत चाहिने हो र कुन क्षेत्रलाई कति लगानी गर्नुपर्ने हो, त्यसमा चाहिँ अहिले देखिएका नीति कार्यक्रममा आएका मोटो विषयलाई बजेटबाट थप व्याख्या गर्न आवश्यक छ र व्याख्या अनुसारको कार्यक्रम निर्माण गरेर अगाडि लान आवश्यक छ। महिला मैत्री र सहायता आवश्यक भएका वर्गलाई कोही पनि पछाडि नछोड्ने गरी अगाडि लाने जुन नीति छ, जुन स्वागतयोग्य छ, तर यो स्वागतयोग्य हुँदाहुँदै हामीले मानव विकास र भौतिक विकासलाई सँगसँगै लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ कतै कतै अलमलमा परेको हो कि भन्ने अनुभूति हुन्छ। यसलाई चाहिँ मानव विकास र भौतिक विकासलाई सँगसँगै लिएर जान सकिएन भने समृद्धिको यात्रा हामीले सहज ढङ्गले पुरा गर्न सक्दैनौँ। यसमा विशेष ध्यान गएर कार्यक्रमिक योजना बनाउनका लागि अनुरोध गर्न चाहन्छु। यो कुरा उल्लेख गरिरहँदा आज सामाजिक सुरक्षा कोषसँगका धेरै विषयहरूलाई एकीकृत गर्ने भनेर हामीले एकीकृत प्रणालीको एउटा कानुन निर्माण गरेका छौँ, जसको कार्यान्वयनका लागि हामीसँग भएका तीन तहका सरकारहरू प्रभावकारी ढङ्गले काम गर्न आवश्यक छ। तर यो काम चाहिँ आज हामीले देखेका औपचारिक क्षेत्रमा मात्रै होइन, दर्ता भएर काम गरिरहेका या नियुक्ति प्राप्त गरेर रोजगारसँग जोडिएका व्यक्ति मात्रै होइन कि अनौपचारिक क्षेत्रसँग जोडिएका कामका क्षेत्रलाई पनि एकीकृत गर्न आवश्यक छ, जुन आजको हाम्रो सिस्टममा थप मेहनतका साथ होमवर्क गर्नुपर्ने आवश्यकता छ। अनौपचारिक क्षेत्रमा काम गर्ने मूलत महिलाहरू या त्यो सँगसँगै अन्य धेरै वर्ग र समुदायका व्यक्तिहरूलाई व्यक्तिको चाहिँ क्षमता विकास नगरिकन, उनीहरूलाई विशेष कम्पेन्सेट नगरिकन, उनीहरूलाई टेक्निकल क्षमताको विकास गर्ने कुरामा विशेष सहुलियत नदिकन, उनीहरूको नेतृत्व विकास गर्ने क्षमतालाई विशेष सहुलियत नदिकन हामीले सँगसँगै अगाडि बढ्ने कुराको परिकल्पना गर्न सक्दैनौँ। त्यसकारण समावेशिताको मूल मर्मलाई पनि आत्मसात गर्दै अनौपचारिक क्षेत्रमा रहेका विषय र क्षेत्रका कामका क्षेत्रलाई पनि सामाजिक सुरक्षाको एकीकृत प्रणालीभित्र समावेश गर्ने केही राम्रो मेकानिजम बनाउने र त्यो मेकानिजम मार्फत श्रमको मूल्य जहाँ गरे पनि श्रमको मूल्य हामीले प्राप्त गर्छौँ भन्ने कुराको अनुभूति दिलाउन आवश्यक छ। यो विषय आज हामीले सबैले सगौरव भनिरहेको नीति कार्यक्रममा उल्लेख भएको जेनजी पुस्तालाई विशेष प्राथमिकता दिएको विषयसँग पनि सम्बन्धित छ। आज हामीले जेनजी पुस्तालाई विशेष विशेष महत्त्वका साथ उठान गरिरहेका छौँ, जुन आफैमा स्वागतयोग्य छ। तर आज जेनजी पुस्ता केन्द्रित कार्यक्रम बनाइरहँदा, युवा केन्द्रित चाहिँ रोजगारको विषय उठान गरिरहँदा त्यो जेनजी पुस्ता भोलि नेतृत्व गर्ने ठाउँमा पुग्दा तिनले कसलाई नेतृत्व गर्छन् भनेर हामीले योजना बनायौँ भने आज घट्दो जनसङ्ख्या दरलाई हामीले हेर्नुपर्छ। त्यसकारण जेनजी पुस्ता केन्द्रित कार्यक्रम बनाइरहँदा आज हामीले घटिरहेको जनसङ्ख्याको दरलाई हेरेनौँ भने न्याय हुँदैन। आज जनसङ्ख्या किन घट्दो क्रममा छ, किन बालबालिकाहरू कम छन्, बालबालिकाको सङ्ख्या कम छ भनेर हामीले हेऱ्यौँ भने आज देखिएको सिस्टममा हाम्रा अनौपचारिक क्षेत्रहरू आउन नसक्ने कुरा र हामीले संविधानमा उल्लेख गरिएको शिक्षा, स्वास्थ्य र रोजगारको विषयलाई थप व्यवस्थित गर्न नसकेको विषय नै हो। त्यसकारण आजको जेनजी पुस्ताले भोलि कसलाई नेतृत्व गर्ने भन्नेतर्फ पनि सरकारको नीति कार्यक्रम जान जरुरी छ, किनभने सरकारले दीर्घकालीन योजनाका साथ नीति कार्यक्रम बनायो भने मात्रै हाम्रो समृद्धिको यात्रा पुरा गर्न सकिन्छ। समृद्ध नेपाल बनाउने कुरा एउटा नियमित प्रक्रियाको विषय हो र नियमित प्रक्रियामा हामीले गर्ने कार्यक्रमिक योजनाहरू व्यवस्थित हुन जरुरी छ। मैले यहाँ यो पुस्ताको विषय उठान गरिरहँदा हाम्रो यो सदनमा भएका छलफलहरू एक अर्काप्रति या एक अर्का दलप्रति केन्द्रित भएर छलफल गरिएको पनि हामीले सुनिरहेकै छौँ। तर आजको पुस्ता या हिजोको पुस्ता भनेर पुस्ताको विषय छलफल गर्दा दलको कति वर्षको स्थापना भयो भनेर हामी छलफल गरेका हौँ कि आजको कसको उमेर कति भयो भनेर छलफल गरेका हौँ, कहिलेकाहीँ अलमलमा परिएको स्थिति पनि छ। तर आजको हाम्रो पुस्ताको ले बुझ्नुपर्ने एउटा विषय के हो भन्ने लाग्छ भने भौतिक पूर्वाधारको विषय आकस्मिकताबाट सम्पन्न हुन सक्दैन, त्यसै गरेर नेतृत्व विकास पनि आकस्मिकताबाट सम्पन्न हुने या परिष्कृत हुने, परिपक्व हुने विषय होइन। त्यसकारण नेतृत्व सँगसँगै व्यक्तित्व विकासका विषयहरूलाई हामीले प्रभावकारी ढङ्गले अगाडि लिएर जान जरुरी छ, जसमा आजको जनसाङ्ख्यिक सङ्ख्याको उल्लेखनीय विषय पनि महत्त्वका साथ हेरिनुपर्छ भन्ने कुरालाई अनुरोध गर्न चाहन्छु। त्यस्तै आज हामीले सिस्टममा भइरहेको विभिन्न खाले चाहिँ करप्सनको अन्त्य गर्ने कुरा गरिरहँदा सिस्टममा भइरहेको करप्सन आजको असाध्यै संवेदनशील विषय हो। सिस्टम इस्टाब्लिस गर्न नसकेका कारणले, तजबिजीका आधारमा काम गर्नु परेका कारणले धेरै खालका हाम्रो समयको, हाम्रा चाहिँ आवश्यकताको करप्सन पनि भइरहेको छ। यसको सामान्यतः हेर्दाखेरि हाम्रो गणनामा नआउला, तर समयको करप्सन चाहिँ असाध्यै महँगो पर्छ। यो कुरामा पनि विशेष ध्यान दिएर सिस्टममा हुने करप्सन रोक्नका लागि सरकारले विशेष कार्यक्रम बनाउनुपर्छ। फेसलेस को नीति अवलम्बन गरिरहँदा सिस्टममा थप परिष्कृत आवश्यक छ भन्ने कुरा अनुरोध गरेर अन्त्यमा मैले चाहिँ यो नीति कार्यक्रम असाध्यै वैज्ञानिक र व्यावहारिक कोणबाट आए तापनि यसलाई थप प्रगतिशील बनाउनका लागि भएका प्रशासनिक सुधार, आवश्यक भएका प्रशासनिक सुधार र समन्वयात्मक कार्यक्रमहरू र जवाफदेही हाम्रो प्रशासन प्रणालीमा थप विशिष्टीकृत गरेर प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने गरी बजेट तर्जुमा गर्न सरकारले ध्यान दिनु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।